आत्मसमर्पणको बाटो र पुरानै सत्ता समात्ने तर कम्युनिस्टले सुधारात्मक तरिकाले फेरि व्यवस्था बदल्न सकिन्छ भन्ने एउटा फेरि पुरानै संशोधनवादी धार जो हाबी छ, त्यो संशोधनवादी धार विश्वव्यापी रूपमा अहिले हाबी भएको सन्दर्भमा क्रान्तिकारीहरूले फेरि विश्वव्यापी रूपमा माओका योगदानहरूलाई पकड्ने, माओको योगदान भन्नाले हामीले यहाँ पूर्वोक्ता कमरेडहरूले राखिसक्नु भएको छ, ती कुरा दोहोऱ्याउन आवश्यक छ जस्तो लाग्दैन। माओवादको विकास, मार्क्सवाद, जसरी मार्क्सवाद भन्दा हामीले एङ्गेल्सवाद पनि बुझ्दछौँ, मार्क्सवाद, लेनिनवाद र त्यसपछिको विकासको क्रम माओवाद। यो मार्क्सवादकै विकासको एउटा पछिल्लो तेस्रो चरणको एउटा विकासको प्रक्रिया हो। त्यो प्रक्रियालाई हामीले दह्रोसँग समात्ने, जसले आफूलाई कम्युनिस्ट भन्छ त्यसले समात्दैन भने अहिले कोही पनि कम्युनिस्ट हुन सक्दैन। यो दाबी अहिले हामीले गर्दै आइराखेका छौँ र सम्पूर्ण कम्युनिस्टहरूले यस प्रकारको कुरालाई दह्रोसँग उठाइराखेका छन्, चाहे राष्ट्रिय रूपमा होस् चाहे अन्तर्राष्ट्रिय रूपमा होस्। जो अहिले माओलाई सकार्दैन, माओका योगदानलाई राम्रोसँग पक्ड्दैन, ऊ कम्युनिस्ट हुन सक्दैन भन्ने कुरा पनि त्यत्तिकै चरितार्थ छ भन्ने कुरा कमरेडहरूको भनाइबाट र ती तथ्यहरूबाट पनि प्रष्ट हुन्छ। अहिलेको युगमा साम्राज्यवादले नयाँ ढङ्गले एउटा विकास गरेको र नयाँ ढङ्गले फेरि ऊ चाहिँ असफलताको एउटा बाटोतिर गइरहेको, एउटा सङ्कटतिर गुजिरहेको अवस्थामा फेरि मार्क्सवादका योगदानहरू र मार्क्सवादको पछिल्लो विकास, माओवादमा भएको विकासका योगदानहरूलाई फेरि नयाँ ढङ्गले विकास गरेर जानुपर्ने स्थिति छ भने र हाम्रो जस्तो मुलुकमा खास गरेर किसान बाहुल्यता रहेको, जहाँ औद्योगिक पुँजीको विकास भएको छैन, राष्ट्रिय पुँजी निर्माण भएको छैन, त्यस्तो देशहरूमा हुने क्रान्तिको चरित्र कस्तो हुन्छ भन्ने कुरामा पनि माओको योगदान स्मरणीय छ। जुन कुरा चाहिँ राखिसक्नु भएको छ कमरेडहरूले, धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। माओले स्थापनाकालदेखि नै, पार्टी स्थापनाकालदेखि नै जुन खालको विचारधारात्मक सङ्घर्ष अन्तरपार्टी सङ्घर्षमा उहाँले गर्नुभयो र ती सङ्घर्षलाई जनतासँग जोडेर अन्तर्विरोधको परिचालन सही सञ्चालन कसरी गर्ने, अन्तर्विरोधलाई क्रान्तिसँग कसरी जोड्ने र त्यसलाई क्रान्तिको केन्द्रबिन्दुमा कसरी चाहिँ लैजाने अथवा कार्यदिशाको विकास गर्ने चरणमा यसलाई कसरी लैजाने भन्ने प्रश्नमा कतिपय अवस्थाहरूमा कोमिन्टरले गरेको चाहिँ निर्देशनलाई उहाँले स्वीकार्नु भएन। किनभने चिनिया विशेषता फरक छ, यो रुसी क्रान्तिको चरित्रसँग यसको मेल खान्न र चिनिया क्रान्ति चिनिया तरिकाले गर्नुपर्छ, यो विशेषता अनुसार जानुपर्छ भनेर उहाँले कतिपय वाङमिङ जस्ता आफूलाई बौद्धिक ठान्नेहरू जो चाहिँ रुसमा पढेर आएका थिए र आफूलाई चाहिँ अत्यन्तै क्रान्तिकारी ठान्थे, उनीहरूलाई अगाडि बढाउन खोजिएको थियो त्यति बेला। र त्यस बेला चाहिँ जुन उग्र टाइपको उनले विचार ल्याए र सहरबाट विद्रोह छेड्दै गाउँतिर जाने भन्ने जुन उल्टो खालको कुरा ल्याए, त्यो कुरा चाहिँ चिनिया क्रान्तिको सन्दर्भमा सम्भव छैन भनेर उहाँले अन्तर्विरोधको सही सञ्चालन गर्ने विषयमा नयाँ एउटा योगदान उहाँले दिनुभयो र त्यसले गर्दै जाँदा सामरिक महत्त्वको राजनीतिक एउटा कार्यदिशा, फौजी कार्यदिशाको विकास पनि भएको छ। र माओले एकजना पत्रकारसँग आफ्नो कुरा राख्ने क्रममा उहाँले यो कुरा राख्नुभएको छ, यो तपाईँले त ठुलो क्रान्ति गरेर देखाउनु भयो अहिलेको युगमा भन्दाखेरि यो चिनिया जनताले, चिनिया कम्युनिस्ट पार्टीले गरेको क्रान्ति हो, त्यसमा नेतृत्वको भूमिका मेरो होला, तर चाहिँ यो चाहिँ यहाँ चिनिया कम्युनिस्ट पार्टीले र यहाँको जनताले गरेको भन्ने कुरा उहाँले प्रष्ट रूपमा राख्नुभएको छ। र जहिले पनि उहाँ जनतासँग जाने र जनताबाट सिक्ने र त्यसलाई कच्चा पदार्थहरू चाहिँ ल्याएर त्यहाँका अन्तर्विरोधहरू, त्यहाँका समस्याहरू ल्याएर त्यसलाई चाहिँ संश्लेषित गर्ने, फेरि त्यसलाई एउटा नीति निर्माण गरेर फेरि पार्टीमा लागू गर्ने, जनतामा लैजाने।
कैयौँ चिजहरू जनताका प्रश्नहरू गर्दाखेरि हुनान किसान आन्दोलनको यहाँ प्रश्न उठ्यो, त्यहाँ थुप्रै अनुभवहरू उहाँले संश्लेषित गरेर ठुलो एउटा रिपोर्ट तयार गर्नुभएको छ। त्यसमा थुप्रै विवादहरू भयो र चाहिँ त्यसको संश्लेषणमा उहाँले चाहिँ राख्नुभएको कुराहरू आइसक्यो। र त्यसमा के हो भने चिनिया क्रान्तिको चरित्रलाई चाहिँ राम्रोसँग चाहिँ उठाउन कोसिस गरिएको छ। र त्यसरी क्रान्तिलाई एउटा क्रान्तिको एउटा चाहिँ दुश्मनसँग, प्रतिक्रियावादी सत्तासँग, कोमिन्ताङसँग सङ्घर्ष गर्ने क्रममा साम्राज्यवादसँगको लडाइँ, कहिले कोमिन्ताङसँग एकताबद्ध गर्दै जापानी साम्राज्यवादसँग लडेको इतिहास र फेरि क्रान्ति सम्पन्न भइसकेपछि 1956मा संशोधनवादीहरू फेरि सत्तामा हाबी हुन लागिसकेको र विभिन्न नेतृत्वमा पुगेको अवस्थामा बम्बार्ड the headquarter भनेर उहाँले जुन खालको चाहिँ एउटा सांस्कृतिक क्रान्तिको तयारीको जस्तो वैचारिक बहस गर्नुभयो र त्यो चाहिँ वैचारिक बहसले माओको योगदानलाई फेरि पुनर्स्थापित गर्नको लागि 56मा उनीहरू हाबी भए र पछाडि गएर आठौँ महाधिवेशनमा संशोधनवादीहरू हाबी भए र नौँ महाधिवेशनमा जाँदाखेरि माओको लाइन पारित भयो र माओले फेरि माओ विचारधारा भन्ने जुन चाहिँ चिनिया कम्युनिस्ट पार्टीले पारित गरेको थियो त्यसलाई अगाडि बढाउने काम भयो। र त्यही दौरानमा उहाँले चाहिँ नि यी विषयहरूलाई अब पार्टीभित्र फेरि प्रतिक्रान्ति हुन लागिरहेको छ, यहाँ चाहिँ संशोधनवादीहरूले कब्जा गरेका छन् र त्यस प्रकारको चाहिँ संशोधनवादीहरूको विरुद्ध लड्ने दौरानमा माथिबाट गरिने सङ्घर्ष र त्यसलाई आम रूपमा युवाहरूको बिचमा विभिन्न क्षेत्रमा त्यसलाई लैजाने र यो वर्ग सङ्घर्ष युद्धको दौरानमा प्रतिक्रियावादी सत्तामा हुने वर्ग सङ्घर्ष र यतातिर पार्टीभित्र हुने सङ्घर्षको चरित्र फरक भए पनि तर त्यसको चाहिँ वैचारिक आधारहरू, वर्गीय आधारहरू उस्तै रहने भएको हुनाले त्यसलाई महान सर्वहारा सांस्कृतिक क्रान्तिको रूपमा लिइयो र त्यसको योगदान धेरै महत्त्वपूर्ण छ। र त्यो जगमा उभिएर नेपाली क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले हाम्रो कम्युनिस्ट आन्दोलनमा बहस गरेका थियौँ। तर त्यो परिस्थिति भिन्न रह्यो र पार्टी फेरि के भयो त भन्दाखेरि गलत दिशातिर मूल नेतृत्व गइसकेपछि हामीले फेरि एउटा क्रान्तिको नयाँ ढङ्गले तयारी गर्नुपर्ने अवस्था आएको छ। र त्यो अवस्थाबाट हेर्दा माओले दिएका योगदानहरू दर्शनशास्त्रको क्षेत्रमा, यता वैज्ञानिक समाजवादको क्षेत्रमा र आर्थिक अर्थतन्त्रको क्षेत्रमा उहाँले चाहिँ जुन योगदान दिनुभएको छ अति विशेष स्मरणीय छन्। र यही दौरानमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्टालिनको मृत्युपछि जुन खालको एउटा चाहिँ अन्तर्क्रिया अथवा चाहिँ डिबेट भयो, त्यसलाई जुन ग्रेट डिबेटमा उहाँ भाग लिनुभयो, त्यो ग्रेट डिबेट एउटा लामो समयसम्म चलेको छ। त्यो ग्रेट डिबेटको दौरानमा उहाँले स्टालिनको समीक्षा गर्नुभएको छ र स्टालिनका महान योगदानहरू र उहाँका कमी कमजोरीहरू पनि थिए। त्यसलाई चाहिँ जसरी साम्राज्यवादीहरूले, जसरी संशोधनवादीहरूले स्टालिनलाई नकारात्मक ढङ्गले लिन्छन् त्यस्तो होइन, उहाँ महान हुनुहुन्थ्यो भनेर उहाँले स्पष्ट पार्ने काम गर्नुभएको छ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि उहाँले एउटा खालको योगदान दिनुभएको छ। यसरी माओले विभिन्न क्षेत्रमा गरेका योगदानहरूको सन्दर्भमा अब यो विज्ञानलाई कलासँग जोड्ने, साहित्यसँग जोड्ने र त्यसलाई चाहिँ विभिन्न कलात्मक ढङ्गले लागू गर्नुपर्छ भन्ने विषयमा उहाँले लामो एउटा छलफल पनि गर्नुभएको छ। येनानको जुन खालको एउटा चाहिँ गोष्ठी भएको छ, बृहत एउटा साहित्य गोष्ठी, त्यसमा पनि उहाँले चाहिँ मार्क्सवादी अवधारणा राम्रोसँग बौद्धिक समुदायमा राख्नुभएको छ। त्यसले विश्वव्यापी रूपमा एउटा चाहिँ ठुलो महत्त्व राख्छ भन्ने हामीलाई लाग्छ। र यसरी माओका योगदानहरू चौतर्फी रहन गएका छन्। र माओले कार्यदिशाको कुरा गर्दा के भन्नुभएको छ भने कार्यदिशा बनाएर क्रान्ति गर्ने हो कि अथवा कार्यदिशा अन्तर्विरोधको सही ढङ्गले परिचालन गर्दै जाँदा दुश्मन वर्ग र त्यहाँभित्रका मित्र शक्तिहरूलाई छुट्याउँदाखेरि तिनीहरूलाई चाहिँ परिचालन सही ढङ्गले गर्न सकियो भने कार्यदिशाको निर्माण हुने हो, त्यसलाई प्र्याक्टिसमा जोड्दाखेरि भन्ने विषयमा माओले के भन्नुभएको छ भने यो वर्ग सङ्घर्षद्वारा नै यसलाई परिष्कृत गरेर लैजान सकिन्छ, कार्यदिशा त्यसरी निर्माण हुन्छ भन्ने जनयुद्धको जुन कार्यदिशा बन्यो त्यो चाहिँ कार्यदिशाको कुरा के हो भने नयाँ जनवादी क्रान्ति, यो चाहिँ नयाँ जनवादी क्रान्तिको चरित्र कस्तो हुन्छ र त्यसमा किसान र मजदुरहरूको एकतामा आधारित त्यो क्रान्ति हुन्छ भनेर चाहिँ उहाँले गाउँले सहर घेर्ने प्रकृतिको हुन्छ भनेर जुन ढङ्गले व्याख्या गर्नुभयो। छापमार युद्धको अवधारणा र त्यस दौरानमा रक्षात्मक लडाइँ अनि तीन चरण भनौँ न, क्रान्तिका तीन चरणहरूको व्याख्या पनि त्यहाँ भएको छ। एउटा रक्षात्मक चरण, अर्को चाहिँ अब मध्ये अब एउटा खालको समानान्तर खालको जस्तो चरण, अर्को चाहिँ के भने प्रत्याक्रमणको चरण भनेर हामी त्यसरी चाहिँ माओका चाहिँ युद्धका युद्ध कौशलताका विषयहरूलाई पनि हामीले नयाँ ढङ्गले पाउँछौँ। र यसरी अन्तर्विरोधको सही परिचालनलाई उहाँले सृजनात्मक ढङ्गले इतिहास निर्माण गर्ने जुन काम गर्नुभयो त्यो चाहिँ क्रान्तिबाट दुईटा, एउटा चाहिँ विश्व कम्युनिस्ट आन्दोलनबाट सिक्ने कुरा, अर्को चाहिँ क्रान्तिबाट क्रान्तिलाई व्यवहारसँग जोड्ने, सिद्धान्तलाई व्यवहारसँग जोड्ने, सिद्धान्त र व्यवहारको जुन सम्बन्ध हुन्छ त्यो विषयमा उहाँले चाहिँ स्पष्ट रूपमा राख्नुभएको छ। र यो सिद्धान्त कुरा सिद्धान्तको कुरा गर्नेहरू पनि कैयौँ चाहिँ के हुन्छन् भने ओठे क्रान्तिकारीहरू हुन्छन् र त्यसलाई व्यवहारसँग ठिक ढङ्गमा जोडियो भने मात्र त्यो सही क्रान्तिकारी हुनसक्छ र क्रान्तिकारी सिद्धान्त बिना क्रान्ति अगाडि बढ्न सक्दैन भन्ने कुरालाई पनि उहाँले कार्यकर्ता परिचालनको विषयमा, कार्यकर्ता पार्टी निर्माणको विषयमा दिने सवालमा उहाँले भन्नुभएको छ। र त्यो दौरानमा मैले यहाँ एउटा टिप्पणी के अरे यसमा उहाँको कोटेसन राख्न चाहन्छु। वर्ग और वर्ग सङ्घर्षको विषयमा उहाँले यो राख्नुभएको छ। यो चाहिँ चिनी राजनीतिक सल्लाहकार सम्मेलनमा राखेको कुरा हो। जो कोही व्यक्ति क्रान्तिकारी जनता का साथ देता है वो एक क्रांतिकारी है। जो कोई व्यक्ति साम्राज्यवाद, सामन्तवाद और नौकरशाह पूंजीवाद का साथ देता है वो प्रतिक्रियावादी है। जो कोही व्यक्ति केवल कथनी में ही क्रांतिकारी जनता का साथ देता है किंतु करनी में ऐसा नहीं करता, वह केवल जवानी जमा खर्च करने वाला क्रांति है। सायद यो जवानी जमा खर्च गर्नेवाला भने बोल्नेमा चाहिँ क्रान्तिकारी भन्न खोजे होला जस्तो लाग्छ मलाई। मुखको क्रान्तिकारी, ओठे क्रान्तिकारी है। जो कोही व्यक्ति कथनी और करनी में दोनों में क्रान्तिकारी जनता का साथ देता है वो सच्चे अर्थ में क्रान्तिकारी है भनेर उहाँले यो कुरा राख्नुभएको छ। र यसरी अहिले कम्युनिस्ट आन्दोलनमा यहाँ देखा पर्ने कतिपय सैद्धान्तिक अवधारणामा जनवादी क्रान्ति गर्नुपर्छ भन्ने, तर जनवादी क्रान्तिको तयारी पनि नगर्ने र जनताको बिचमा त्यस प्रकारको वर्ग सङ्घर्षलाई लैजान आँट नगर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई महान जनयुद्धको दौरानमा हामीले त्यसलाई चिर्ने कोसिस गऱ्यौँ, तर पछिल्लो चरणमा आएर त्यसले धोका खायो। नेतृत्वमा भएको अवसरवाद, नेतृत्वमा भएको चाहिँ आत्मसमर्पणवाद जो चाहिँ नयाँ संसदवादको रूपमा देखा पर्यो, त्यसले के गर्यो त भने क्रान्ति कम्युनिस्टको नाममा कम्युनिस्टलाई नै बदनियत गर्ने तरिकाबाट गएर अहिले आएर चाहिँ के हो त भने पुरै फेल खाइसकेको, असफल सिद्ध भइसकेको नव उदारवादी अर्थतन्त्र र त्यसैको व्यवस्था समाजवादी व्यवस्था के अरे त्यसैको व्यवस्था यो तथाकथित के चाहिँ यो संसदवादलाई हामीले थेग्न सक्छौँ भनेर जसरी चाहिँ नक्कली कम्युनिस्टहरू आइरहेका छन् अहिले, त्यसले एउटा भ्रम सिर्जना गरेको छ। त्यसकारणले अहिलेको आन्दोलनमा जनताका बिचमा कामहरू बढाउनु, जनताका समस्याहरूलाई लिएर त्यो अन्तर्विरोधलाई लिएर क्रान्तिसँग जोड्नु र क्रान्तिको चाहिँ तयारीसँग जोड्नु, खास गरेर क्रान्तिको तयारीसँग जोड्नु भने हाम्रो सन्दर्भमा नेपाली विशेषता बोकेको जनविद्रोहको कार्यदिशासँग जोड्नु अहिलेको चाहिँ कार्य हो। त्यो कार्यलाई आत्मसात गर्न माओका योगदानहरूलाई ठिक ढङ्गले बुझ्न र त्यसलाई पहल त्यो पहल कदम लिन आवश्यक छ भन्ने हामीलाई लाग्छ। हाम्रो पार्टीले ठिक त्यसरी नै त्यो दिशामा पहल कदमीको माग गरेको छ र त्यसको लागि चाहिँ त्यो तयारीमा हामी छौँ। त्यसमा मुख्य के हो त भने चीन जादुगरी हतियार भनेर जुन माओले भन्नुभएको छ, ती तीन जादुगरी हतियारको हामी तयारीमा छौँ। पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई चाहिँ सबल बनाउने, त्यसलाई चाहिँ सुदृढ गर्दै त्यसलाई शुद्धिकरण आन्दोलनतिर लैजाने र अहिलेको चरणमा चाहिँ हामी शुद्धिकरणको पहिलो फेज जस्तो भनौँ प्रारम्भिक चरण जस्तो सुदृढीकरण चाहिँ लैजाने त्यो दिशातिर जानुपर्छ र पार्टीलाई चाहिँ समग्र पार्टीलाई चाहिँ एकताबद्ध गराउनुपर्छ। र एकताबद्ध गर्ने सवालमा माओले के को कुरा फेरि यहाँ पनि उठ्छ। त्यो एकताबद्धता के हो भने त्यो विचारधारात्मक र काम कारबाहीमा एकता हो, दुइटै कुरा हो। त्यो सिद्धान्तमा पनि हो, त्यो व्यवहारमा पनि हो। त्यसो गर्दा जनताको बिचको कामलाई फेरि विभिन्न जनवर्गका कामहरूलाई जोडेर जाने कुरा पनि हो, जुन कुरा माओले वास्तवमा चाहिँ हरेक सवालमा त्यो कुराहरू चाहिँ उठाउनु भएको छ। कार्यकर्तालाई प्रशिक्षण गर्ने सवालमा होस्, सङ्गठन निर्माण गर्ने सवालमा होस् या चाहिँ कार्यक्रम निर्माण गर्ने सवालमा होस्, जसरी चाहिँ उहाँले चाहिँ एउटा पार्टीभित्रको सङ्घर्ष चलाउनु भयो, त्यो सङ्घर्षमा उहाँ कहिले पनि थाक्नु भएन। र उहाँ थाक्नु मात्रै भएन कि उहाँले फेरि के हो भने पार्टी जनतामा विश्वास गर्नुभयो। पार्टीभित्रका अवसरवादीहरूलाई परास्त गर्न सकिन्छ, जनताका बिचमा गएर मात्रै सकिन्छ, कार्यकर्ताका बिचमा गएर सकिन्छ भनेर उहाँले चाहिँ 1927 पछिको जुन एउटा सङ्घर्ष बन्यो, त्यो सङ्घर्षमा चाहिँ छन्तुसुका विरुद्धको सङ्घर्षमा उहाँले अथक ढङ्गले सङ्घर्ष गर्नुभयो र चाहिँ छन्तुसु पछि त आत्मसमर्पणवादी हुँदै गएर प्रतिक्रियावादी किताबमै गयो र उसलाई पार्टीबाट निष्कासन गरियो। त्यो महासचिव थिए तिनी 27 को। र पछि गएर अरू कतिपय चाहिँ नेतृत्वमा आए, उनीहरूले पनि के हो त भने क्रान्तिकारी धार समात्न सकेनन्। त्यहाँको अन्तर्विरोधलाई ठिक ढङ्गले परिचालन गर्ने भन्दा पनि यान्त्रिक नक्कल गर्ने दिशातिर गए, जसको माओ चाहिँ विरोधी हुनुहुन्थ्यो। र त्यो कुरालाई उहाँले चाहिँ पार्टीभित्र बहस गर्दै गएर 1935मा मात्रै उहाँ चाहिँ के हो त भने उहाँको लाइन पारित भयो, उहाँ चाहिँ नेतृत्वमा आउनुभयो। यो कुरा कमरेडहरूले राखिसक्नु भएको छ। त्यस कारणले चरणबद्ध रूपमा उहाँ चाहिँ पटक पटक उहाँले अवसरवादको विरुद्ध लडिराख्नु भएको छ। कहिले दक्षिणपन्थी प्रवृत्तिको विरुद्ध, कहिले वामपन्थी प्रवृत्तिको विरुद्ध पनि उहाँ लड्नु भएको छ र ती वाम खोल ओढेका सारमा दक्षिणपन्थीहरू नै थिए भन्ने कुरा पनि उहाँले त्यसलाई स्पष्ट पार्नुभएको छ। र त्यसरी नै के हो त भने अब क्रान्ति पछि धकेलिएको अवस्थामा जब प्रतिक्रियावादीहरूले घेरा हाल्दै गए, ठुलो क्षति भयो त्यहाँ चिनिया सेनाको, त्यो बेला चाहिँ फेरि क्रान्तिलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नयाँ ढङ्गले पहल कदमी लिनुपर्छ। उहाँको त्यहाँ के थियो भने यसको मकसद के थियो भने जहाँ अलिकति दुर्गम इलाका, दूर दराजका इलाकाहरू थिए, प्रतिक्रियावादीहरूलाई त्यति धेरै सुगम थिएन, ती ठाउँहरूमा चाहिँ उहाँ जानुभएको छ र चाहिँ उत्तर पश्चिम अभियान भनेर उहाँ चाहिँ चलाउनु भएको छ। त्यो अभियानको दौरानमा जनताका बिचमा गएर कम्युनिस्टहरू यस्ता हुन् उस्ता हुन् भनेर जुन गलतफहमी फैलाउन खोजिएको थियो, त्यो जनताको बिचको सहकार्यले त्यो फेरि के भने छलफल हुँदै गयो र जनता स्पष्ट पनि हुँदै गए र जनता कार्यकर्ताहरू त्यहाँ उत्पादन भए। यद्यपि त्यो दौरानमा ठुलो एउटा क्षति पनि भयो, तर त्यो क्षतिलाई उहाँले चाहिँ सकारात्मक ढङ्गले कसरी लिनुभयो भने अवसरवादीहरू कैयौँ भागे, कैयौँ होनहार कमरेडहरूको क्षति भयो, त्यो क्रान्तिको एउटा ले त्यागको माग गर्छ, त्यो स्वाभाविक हो। त्यो को रहने को नरहने भने रहेकाहरूले क्रान्ति गर्ने हो र यो चाहिँ क्रान्तिकारीहरूको चाहिँ अब यही नेतृत्वले क्रान्ति सम्पन्न गर्न सक्छ र हामी पहल लिन सक्छौँ भनेर फेरि जुन ढङ्गले पहल लिनुभयो, त्यसले के भयो भने 1949मा क्रान्ति सम्पन्न गरिसकेपछि त्यहाँ फेरि अर्को एउटा विवाद सुरु भयो। त्यो विवाद चाहिँ के थियो त भन्दाखेरि चाहिँ अब एक थरीले पुँजीवादको विकास गरेर मात्रै समाजवादमा जानुपर्छ, यसको चाहिँ मापदण्ड त्यो बनाउनुपर्छ भन्ने टाइपले समाजवादतिर जान नचाहने एउटा प्रवृत्ति रह्यो र चाहिँ माओले अब यो चाहिँ जनवादको जगमा, जनवादी क्रान्तिको जगमा, यही जगमा टेकेर समाजवादलाई चाहिँ अगाडि बढाउनुपर्छ, यहीँबाट चाहिँ स्टार्टिङ गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो सुरु गर्नुभयो र समाजवादको एउटा विकासको प्रक्रियालाई पनि उहाँले चाहिँ अगाडि बढाउनु भयो। र त्यो दौरानमा चाहिँ जसरी महान सर्वहारा सांस्कृतिक क्रान्तिको दौरानमा उहाँले कैयौँ चाहिँ बुद्धिजीवीहरूलाई ग्रेटली फरवार्डको क्रममा चाहिँ गाउँतिर पठाउने काम भयो। त्यो दौरानमा के भएको छ भन्दाखेरि चाहिँ उत्पादनहरू ह्वात्तै बढेको छ। चिनिया क्रान्तिमा उत्पादन धेरै बढेको छ। त्यो हामीले त्यहाँको अर्थतन्त्रको हिसाब हेऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ त्यहाँ क्रान्तिकारीहरू गइसकेपछि त्यहाँ चाहिँ एक खालको चाहिँ बुद्धिजीवीहरू गइसकेपछि बुद्धिजीवीहरूले त्यो ढङ्गको चाहिँ गाउँ गाउँमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने कम्युनिस्ट पार्टीको जुन नीति थियो त्यो नीति अनुसार चाहिँ ह्वात्तै चाहिँ उत्पादन बढेर गएको छ र त्यसले समाजवादलाई अगाडि बढाउनको लागि एउटा वातावरण बन्यो। तर फेरि संशोधनवादीहरूले के गर्न चाहन्थे भने यी सबैलाई व्यक्तिगत पुँजी र चाहिँ अब संशोधनवादी कार्यदिशालाई चाहिँ उनीहरूले अवलम्बन गर्न चाहन्थे। त्यसलाई चाहिँ उनीहरूले के अरे बाधा अवरोध खडा गर्न चाहन्थे। त्यस कारणले माओले फेरि के गर्नुभयो भने महान सर्वहारा सांस्कृतिक क्रान्तिको शङ्खघोष गर्नुभएको हो र त्यो त्यहाँ चाहिँ कतिपय चाहिँ लागू गर्ने क्रममा कतिपय स्थानहरूबाट भएका कमी कमजोरीलाई हाइलाइट गरेर त्यसको योगदानलाई हाइलाइट गर्ने होइन, सकारात्मक पक्षलाई नकारात्मक पक्षलाई हाइलाइट गरेर माओलाई चाहिँ सर्वहारा सांस्कृतिक क्रान्तिलाई चाहिँ एकदम चाहिँ विध्वंसको अवस्था थियो भनेर एमालेहरूले त्यसलाई अस्वीकार गरे र अब अहिले आएर चाहिँ अब हिजो महान सर्वहारा सांस्कृतिक क्रान्तिको जगमा टेकेर अगाडि बढ्नुपर्छ भन्नेहरू पनि एमालेकरण भएर गए। यसरी के भइरहेछ त भन्दाखेरि फेरि विचारधारा, यसको सैद्धान्तिक पाटो र यसलाई चाहिँ क्रान्तिसँग जोड्ने, नयाँ चुनौतीसँगको सामना गर्ने जुन तयारी गर्ने मार्क्सवादी चाहिँ धारणा हो, माओवादी धारणा हो, त्यसलाई चाहिँ कमजोर बनाउने जुन प्रवृत्तिहरू देखा परिरहेछ, यो साम्राज्यवादीसँग हमा ह मिलाउने संशोधनवादीहरूको एउटा चाहिँ खेल सुरु भएको छ। त्यसलाई चाहिँ यो माओवादीहरूले ठिक ढङ्गले चाहिँ के हो भने भण्डाफोर गरेर फेरि माओको योगदानलाई राम्रोसँग जनताको बिचमा लैजान आवश्यक देखिएको छ र यिनी कुराहरू म राख्न चाहन्छु। र हामी जसरी नयाँ ढङ्गको पहल कदमी लिने ठाउँमा आएका छौँ, माओले के अरे लेनिनलाई प्रश्न गर्दाखेरि लेनिनलाई चाहिँ एउटा प्रश्न गरेका थिए, पूर्वी एसियाका मुलुकहरूमा कसरी क्रान्ति गर्ने, त्यहाँको कार्यदिशा के होला भन्दाखेरि चाहिँ लेनिनले भन्नुभएको रहेछ कि त्यो त्यहाँका कम्युनिस्ट क्रान्तिकारीहरूले निर्धारण गर्ने कुरा हो, उहाँहरूलाई सोध्नुपर्छ भनेर पत्रकारलाई उत्तर दिँदाखेरि त्यसको जवाफ चाहिँ माओले दिनुभयो। जुन जवाफ चाहिँ जनवादी क्रान्ति त्यो पुँजीवादी जनवादी क्रान्ति हो, त्यो पुँजीवादको जहाँ विकास भएको छैन, त्यहाँ पुँजीको विकास गर्ने हो। तर पुँजीको विकास अहिले त्यो चरणमा चाहिँ पुँजीको विकास अब चाहिँ के हो भने सामन्तवादको विरुद्ध मात्रै लडेर पुग्दैन, सामन्तवाद साम्राज्यवादसँग जोडिएको छ र चाहिँ दलाल पुँजीवादसँग जोडिएको छ। उनीहरूले संयुक्त रूपमा शोषण गर्ने र जनताहरूको दोहन गर्ने गरिरहेका छन्। त्यस कारणले त्यो समग्र क्रान्ति हुन्छ। यो साम्राज्यवादसँग पनि लड्नुपर्छ, देशीय प्रतिक्रियावादसँग मात्रै लडेर पुग्दैन भन्ने खालको चाहिँ उहाँले चाहिँ त्यो विचार दिनुभयो र त्यसरी चाहिँ त्यो विचारलाई चाहिँ के भने पुँजीवादी जनवादी क्रान्ति भनियो, त्यसको नामाकरण के राखियो भने नयाँ जनवादी क्रान्ति भनेर भनियो। र त्यो नयाँ जनवादी क्रान्ति बिना अब राष्ट्रिय पुँजीको निर्माण नगरिकन देशको एउटा देशलाई राष्ट्रियतालाई मजबुत नबनाइकन, राष्ट्रियता भनेको त्यो अर्थतन्त्र पनि हो र त्यो समग्र क्षेत्रमा हो, संस्कृति पनि हो, त्यो चाहिँ राजनीतिक क्षेत्रमा पनि हो, त्यो चाहिँ वैदेशिक हस्तक्षेपबाट मुक्त नगरिकन त्यो अर्थतन्त्रको निर्माण पनि हुन सक्दैन। त्यस कारणले यसलाई जोड्ने कुरा पनि के हो त भन्दाखेरि चाहिँ माओको चाहिँ यो प्रश्नसँग यो जोडिन्छ भन्ने लाग्छ। माओको चाहिँ जुन व्याख्या हो त्यो व्याख्या अहिलेको सन्दर्भमा पनि लागू हुन्छ र हामीले त्यसलाई चाहिँ ठिक ढङ्गले पढ्न, राष्ट्रियताको आन्दोलन जुन हामीले अहिले गरिरहेका छौँ, अब हामी त्यो गर्ने राष्ट्रियताको आन्दोलनलाई लैजाने जुन योजना छ, हामी चाहिँ अभियानको क्रममा छौँ। अब साम्राज्यवाद र विस्तारवादका विरुद्ध अब त्यो चाहिँ आन्दोलन के हो त भने दलालहरूका विरुद्ध पनि परिलक्षित हुन्छ, त्यो चाहिँ के हो भने सामन्तका विरुद्ध पनि परिलक्षित हुन्छ। किनभने उनीहरू कहीँ न कहीँ